घरमा किन आएको तपाईँहरू, किन भित्र छिरेको, किन आउनु पऱ्यो मेरो कोठामा भन्दाखेरि जबरजस्ती फोन लिएर भित्र छिरेको छ कि। जो 30-35 वर्षको अगाडिको कुरा हुन्छ, मैले यसो समातेन, भनिदिनु न, भनिदिनु भनिदिनु यस्तो नि। त्यो व्यक्तिमा त्यो अधिकार छैन पहिलो कुरा त्यसलाई छुनको लागि। दोस्रो, तपाईँले त किन यस्तो गरेको भनेर जबरजस्ती सोध्नु भएको छ कि। अनि तर त्यो अगाडि बस्ने जसलाई क्यामेरा तेर्साइएको छ नि, त्यो व्यक्तिलाई साँच्चीको क्यामेरामा आउनु मनै छैन कि। भनेपछि उहाँको खै त उहाँको त त्यो के भन्छ मानव अधिकार हनन भयो नि त त्यहाँनिर होइन। भन्दैमा अब मैले जे पाएँ त्यही कुरामा मैले बोल्दै त हिँडेको छैन होइन। हो,
व्यापार भन्दा चाहिँ अलिकति मिल्छ कि मिल्दैन?
तपाईँसँग बस्ने व्यक्तिलाई इच्छा छैन भने त्यसले पाउँदैन क्या खिच्नको लागि। मैले त्यो भन्न खोजेको होइन। मलाई त्यो मैले भिडियोजहरू हेर्दाखेरि पनि म कहिलेकाहीँ कस्तो नराम्रो फिल हुन्छ कि, चित्त दुख्छ मलाई, म एकदमै चाँडै इमोसन हुन्छ नि, एकदमै चाँडै नै ऊ हुन्छु। सो त्यो भिडियो हेर्दाखेरि मलाई अघि मैले त्यो भिडियो रिकल गर्दाखेरि कसैको मैले जुन त्यो उम्रेको छ नि च्याउ जस्तै होइन, उहाँहरूलाई भनेको। सो I'm okay के, उनीहरू मसँग रिसाए पनि ओके, जेसुकै भने पनि ओके के।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। आजभोलि हामी सामाजिक सञ्जालमा एकदमै एक्टिभ हुने गर्छौँ, राम्रो नराम्रो भिडियोहरू पोस्ट गरिरहेका हुन्छौँ र यसले राम्रो कुरा पनि निम्ताएको छ, साथसाथै नराम्रो कुरा पनि निम्ताएको, दुइटै कुरा इक्वली नै आइरहेको छ र होइन। आजभोलि अझ हामीले भिडियोहरू हेर्ने हो भने चाहिँ कुनै काण्डलाई नै मध्यनजर गरेर राखिरहेको हुन्छ, कुनै घरको झगडाहरूलाई नै राखिरहेको भिडियो हामीले म्याक्सिमम् देखिरहेका हुन्छौँ र यसै कुरालाई चाहिँ आफूलाई आपत्ति जनाएर चित्त नबुझेको भन्दै नायिका नम्रता सापकोटाजीले चाहिँ आफ्नो फेसबुक मार्फत चाहिँ लाइभ आएर ती कुराहरू चित्त नबुझेको भनेर चाहिँ राख्नुभएको थियो, पोस्ट गर्नुभएको थियो, भिडियो राख्नुभएको थियो र त्यो भिडियो धेरैजनाले मन पनि पराइदिनु भएको थियो, धेरैजनाले सेयर पनि गर्नुभएको थिएन। आज हामी स्वयं उहाँकै घरमा छौँ, उहाँसँग यही रिलेटेड कुरा गर्नेछौँ र अहिले के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ, त्यो रिलेटेड पनि कुरा गर्नेछौँ। फर्स्ट अफ अल त उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। स्वागत छ हजुरलाई online TV Nepal।
Thank you, thank you, नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदमै।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि भन्दा पनि अब नयाँ मुभी गर्दैछु मैले होइन। सो अब आज नै म मुभ हुन लाग्यो, सो त्यही हो, नयाँ भेट भयो।
फाइनली भेट भयो आज। केही समय अगाडि तपाईँले आफ्नो फेसबुकमा लाइभ आएर आफूलाई चित्त नबुझेको कुराहरू चाहिँ सेयर गर्नुभएको थिएन, जुन कुरालाई चाहिँ धेरै दर्शकहरूले मन पनि पराइदिनु भएको थियो र अब राम्रो नराम्रो प्रतिक्रिया दुइटै आउँछ हामीले जे कुरा पनि पोस्ट गरिसकेपछि होइन। खासमा के भएको थियो, तपाईँ अब स्वयं सुन्दाखेरि बिरामी पनि हुनुहुन्थ्यो भन्नुभएको थियो, अब त्यो भिडियो बनाउने सोच कहाँबाट आयो, के भएको थियो खास गरी त्यो दिनको कुरा गरौँ न।
यस्तो भएको थियो त्यो बेलामा चाहिँ मेरो सुटिङ भइरहेको थियो, लगतै सुटिङ भइरहेको थियो। अनि सो एकदमै चिसोले गर्दा फेरि बिरामी भएर घरमै रेस्ट गरिरहेको थिएँ। लगभग 3-4 दिन म मजाले बिरामी भएँ अनि रेस्ट पनि गरिरहेको थिएँ। अनि त्यो रेस्ट गर्ने क्रममा चाहिँ मैले अब सोसियल मिडियाहरूमा हामी आइरहेको हुन्छ नि, फेसबुकहरूमा नयाँ नयाँ भिडियोजहरू ट्रेन्ड गरिरहेको हुन्छ। मैले कतिजना अब भर्खर यङ केटाकेटीहरूको भिडियोहरू देखिरहेको थिएँ जुन ट्रेन्डिङ गरिरहेको थियो, अनि कतिजना भागेर गएको के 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 आइरहेको थियो कि। त्यही क्रममा चाहिँ मैले भिडियो हेर्ने क्रममा चाहिँ एउटा भिडियो यस्तो भेटाएँ कि लाइक साँच्चीकै भन्दाखेरि मलाई त्यो चित्त नबुझेको कि कसैको पनि पर्सनल लाइफमा गएर घोचघोच्याउनु होइन, तपाईँले आफूले आफूलाई जर्नलिस्ट भन्नुहुन्छ भने त्यो चिज तपाईँमा हुनुपर्छ जस्तो मलाई लाग्छ होइन। एउटा राम्रो वेबाट सोध्न सकिन्छ, गाली गरेर सोधेको देखेँ कि, अनि त्यो त राम्रो होइन नि त। त्यो चिज मलाई आफैलाई चित्त नबुझेर अनि मैले त्यसरी पोस्ट गरेको। अनि र अर्को कुरा चाहिँ हातमा लिटरली फोन बोकेर कि तपाईँको हातमा फोन छ अनि आफू सायद उहाँ अब के भन्छ लाइभमा हुनुहुन्थ्यो होला होइन, आफ्नो फेसबुक मार्फत होइन, उहाँले पुरा जबरजस्ती सोधिराख्नु भएको थियो कि अगाडि। अनि त्यो चिज त तपाईँमा हकै छैन नि त त्यो गर्नको लागि, त्यो राइट्स नै छैन भने तपाईँले नजानी नजानिकन पनि नबुझी नबुझिकन यो चिजहरू गरिराख्नु भएको छ, एकदमै रङ कुरा हो भन्नको लागि चाहिँ मैले एउटा भिडियो बनाएको।
पक्कै पनि तपाईँ एउटा कलाकार भएपछि तपाईँ पनि पक्कै पनि सोसल नेटवर्कमा चाहिँ एक्टिभ हुनुहुन्छ होला निकै नै, तर यी कुराहरू त हामीले पहिल्यैदेखि नै देख्दै आइरहेका छौँ, कसैले पनि यो बारे बोल्नु भएको थिएन, तर तपाईँ एक्कासी तर अलिक ढिला पनि बोल्नुभयो, तर बोल्नु चाहिँ भएन, तर अलिक लेट भयो जस्तो लागेन?
लेट भन्दा पनि कस्तो हुन्छ भने कति कुराहरू हामीले आफैले विचार पुऱ्याएर गर्नुपर्ने हुन्छ होइन। म आफूले आफूलाई म एउटा यस्तो हुन्छ छोरी मान्छे हो होइन, म नचाहिकन मलाई इच्छा भएन भने म कसैसँग म गएर इन्टरभ्यू पनि दिँदिनँ। म सिरियसली भन्नुपर्दाखेरि हो, म कलाकार हो, मलाई धेरै मिडिया चाहिन्छ, मलाई धेरैको सपोर्ट चाहिन्छ, तर यो भन्दैमा मलाई जे पाए त्यहीको सपोर्ट मलाई चाहिएको छैन। तर यो चिजमा चाहिँ बोल्नुपर्ने, म अगाडि नै बोल्नुपर्ने थियो, ढिलो बोलेँ तर मैले बोलेँ नि त। एटलिस्ट मैले यो चिज रिग्रेट गर्नु परेन कि ला मैले भन्नेन यस्तो कुरा भन्ने भएन कि। मलाई एकदमै अहिले मलाई प्राउड फिल हुन्छ कि त्यो कति ठाउँमा सेयर भएको छ नि त। सो मैले ढिलो चाहिँ बोलेँ, तर बोल्न चाहिँ बोलेँ।
तर त्यो भिडियोमा तपाईँले भन्यो भने धेरैजनाले सेयर पनि गर्छ, तर धेरैजनाले तपाईँलाई अब हुन्छ नि राम्रो नराम्रो दुवै कमेन्ट आएको छ। कतिजनाले चाहिँ अब हिट हुनको लागि, चर्चामा आउनको लागि पनि बोलेको नै, बोल्नु नै पर्ने थियो भने पहिले अगाडि नै बोल्नुहुन्थ्यो, किन ढिला बोल्नुभयो भनेर धेरैजनाले भन्नुभएको छ।
त्यही त भने नि, मैले पहिलेदेखि त्यो बिगबिगी चाहिँ देखिरहेको थिएँ, तर कतिपय कुराको समय आएपछि राइट टाइममा आउँछ हरेक कुराको, त्यो टाइममा चाहिँ अनि बोल्नुपर्ने हो। तर बोल्यो भन्दैमा अब मैले जे पाएँ त्यही कुरामा मैले बोल्दै त हिँडेको छैन होइन। हो, पपुलारिटी गेन गर्नको लागि मान्छेले जे पनि गर्न सक्छ, सो मैले पनि गर्न सक्छु होला, धेरै अगाडि गर्न सक्थेँ होला, तर त्यो चिज इम्पोर्टेन्ट होइन कि। तर मैले बोलेको केमा छु भने समाजमा घटिरहेको घटनामा होइन, त्यहाँ कमसेकम 90% जनाले चाहिँ आफ्नो सहमति जनाउनु भएको छ त्यो कुरामा। सो म त्यसैमा खुसी छु। नेगेटिभ भन्ने मान्छे त मैले भने नि, उही फोन बोकेर जर्नलिस्ट भन्ने मान्छेहरू जस्तै हो नेगेटिभ भन्ने मान्छे।
आजभोलि युट्युब खोल्ने बित्तिकै के हेर्नुहुन्छ, त्यही घटनाहरू नै बढी हेरिरहनुहुन्छ कि?
अहिले कमै छ, म हेर्दिनँ, म एकदमै चित्तै बुझ्दैन। म साँच्चीकै भन्ने बेला म चित्तै बुझ्दैन, म हेर्दा नि हेर्दिनँ होइन। न्युजहरू हेर्छु, अब अहिलेको त अब रिसेन्टली अब धेरै चिजहरू छ होइन, त्यसलाई फलो गरिरहेको छु। अहिले चाहिँ बेसिकली अहिले चाहिँ फिलहाल चाहिँ एकदमै धेरै न्युज हेर्ने गरेको छु र त्यो रिपोर्टिङहरू पनि हेर्छु, रमाइलो पनि लाग्छ घरिघरि।
अघि भने एकदमै चित्त नबुझेको कुरा चाहिँ खास गरी के थियो तपाईँलाई त्यो भिडियोमा भने तपाईँले फोन लिएर लिइरहेको थियो, जबरजस्ती बोलिरहेको एउटा आमालाई भन्नुभएको थियो होइन?
मैले अब यसरी जस्ट लाइक मैले लास्ट इन्टरभ्यूमा पनि भनेको थिएँ होइन, एकजना आमालाई चाहिँ जबरजस्ती हुन्छ नि, तपाईँलाई मैले यसो समातेन, भनिदिनु न भनिदिनु भनिदिनु यस्तो नि, त्यो व्यक्तिमा त्यो अधिकार छैन पहिलो कुरा त्यसलाई छुनको लागि, दोस्रो कुरा उहाँलाई यसरी गरिराख्नु भएको छैन र त्यो भयो। त्यसपछिको भिडियोमा चाहिँ के देख्यो भने आमाहरू लाइक बसिर परिवार छ होइन, अनि त्यसपछि त्यहाँ एकजना केटा मान्छेले के भन्नुभयो भने उहाँ छोरा हुनुहुँदो रहेछ होइन, उहाँले के भन्नुभयो भने तपाईँहरूले मेरो बेइज्जत किन गरिराख्नु भएको छ, हाम्रो परिवारको बेइज्जत किन गरिराख्नु भएको छ, बेइज्जत गर्नको लागि यहाँ आउनुभएको भन्दाखेरि अगाडि एकजना महिला पत्रकार नै त होला नि होइन, के हो भन्नु म उहाँलाई होइन, हातमा फोन बोकेर तपाईँले त किन यस्तो गरेको भनेर जबरजस्ती सोध्नु भएको छ कि। अनि तर त्यो अगाडि बस्ने जसलाई क्यामेरा तेर्साइएको छ नि त्यो व्यक्तिलाई साँच्चीको क्यामेरामा आउनु मनै छैन कि भनेपछि उहाँको खै त उहाँको त त्यो के भन्छ मानव अधिकार हनन भयो नि त त्यहाँनिर होइन। त्यो चिजमा चाहिँ किन नबोलेको, किन जबरजस्ती सोध्ने कि? मैले भने नि एउटा क्रिमिनल चाहे जतिसुकै नराम्रो काम गर्ने होइन व्यक्ति पनि उसलाई अधिकार के हुन्छ भने आफ्नो मुख छोप्नको लागि होइन, अथवा मास्क लगाएर जे लगाएर पनि ऊ मिडियामा आउँदैन भनेपछि उमा त्यो राइट्स हुन्छ कि, एउटा ह्युमन राइट्स भन्ने चिज पनि त छ नि त। हो, त्यो नै हनन गरेर तपाईँ जबरजस्ती क्यामेरा आफ्नो फोन तेर्साएर चाहिँ त्यो चाहिँ जान पाउनुहुन्न। मलाई त्यो कुरा मैले देख्दाखेरि चाहिँ मलाई चित्त नबुझेर मैले बोलेको। तर त्यस्तो धेरै कुरा छन् होइन, अब हरेक चिज मैले कोट्याउन थालेँ भने चाहिँ त्यो म आफ्नै पनि काम सबै छोडिदिए हुन्छ कि। मैले
तपाईँले भन्नु पनि भएको थियो कि यस्तो घर झगडाहरूले चाहिँ युट्युबको व्यापार पनि भन्नुभएको थियो, तर कतिजना यस्तो पनि हुन्छ जसले चाहिँ युट्युब हुन्छ नि मिडियालाई नै बोलाउने, आफ्नो घरमा यस्तो भएको छ अब घटनाबारे देखाइदिनु, मैले चाहिँ न्याय पाउँछु भने कतिजनाले बोलाउनु पनि हुन्छ स्वयं। तर यो व्यापार भन्नु चाहिँ अलिकति मिल्छ कि मिल्दैन?
व्यापार भन्दाखेरि
किनभने पीडितले नै फोन गरेर लिएर आउने, खिचिदिनु, यो कुरा चाहिँ मेरो मिडियामा जानु पर्यो भनेर भन्नुहुन्छ धेरैजनाले, पीडितहरूले चाहिँ।
मैले पर्सनली यो व्यक्ति त्यो व्यक्ति भनेर चाहिँ तोकेको छैन होइन, पहिलो कुरा। र दोस्रो कुरा मैले के भनेको छु भने सबै मिडियाबाट अथवा सबै युट्युब च्यानलले चाहिँ यस्तो चिज बिगबिगी गरेर व्यापार बढाएको पनि भनेको होइन। हुन्छ, आफ्नो एउटा सस्टेन हुने तरिका हो, ठिक छ फाइन, यो चिजबाट नेपालमा राम्रो इन्कम भइरहेको छ, सस्टेन हुन पाउनुहुन्छ। कसैले फोन गरेर मलाई न्याय चाहिन्छ, मलाई यो गरिदिनु भनेर पनि पाइयो कि, त्यो चिज पाउँदैन भन्दिनँ। तर पाइयो भन्दैमा त्यो थर्ड पर्सनलाई इच्छा छैन भने तपाईँले खिच्न चाहिँ पाउनु हुँदैन कि। मैले त्यो भन्न खोजेको, यदि ममा केही चिज नराम्रो भएको छ अथवा तपाईँलाई केही चिज भएको छ भने तपाईँले फोन गरेर गर्न पाउनुभयो तपाईँले, तर तपाईँसँग बस्ने व्यक्तिलाई इच्छा छैन भने त्यसले पाउँदैन क्या खिच्नको लागि। मैले त्यो भन्न खोजेको होइन। र अर्को कुरा, आफ्नो फ्यामिलीको कुराहरू लिएर आएर जसले गर्नुहुन्छ त गर्नुहुन्छ, मलाई त्योमा प्रब्लम छैन, तर जसले चाहनु हुँदैन उहाँलाई जबरजस्ती किन ल्याउने, मैले त्यो भन्न खोजेको होइन। अर्काको फोटो राखेर, अर्काको फ्यामिलीको म्याटर राखेर, झगडा भएको रिजन राखेर, थर्ड पर्सनलाई मिसाएर उहाँको फोटो राखिदिएर, जिन्दगी त धेरै लामो छ नि त बाँच्नको लागि के, कसैको पनि चरित्र किन हत्या गर्ने भन्न खोजेको मैले, त्यो चाहिँ मैले मात्रै भन्न खोजेको, त्यति चाहिँ बुझिदिउँ भन्न खोजेको हो।
अब एउटा नायिका भएपछि तपाईँले पनि धेरै कुराहरू फेस गर्नुभएको होला है, कहिलेकाहीँ तपाईँले नि भोग्नु परेको छ आफूले नचाहेको कुरा चाहिँ बढी टाइटल बनाएर राखिदिएको, बोलिदिएको, राखिदिएको हुन्छ नि, लाइक त्यस्तो कुनै?
Thank God मैले भने नि, मैले जो पाएँ त्यहीसँग चाहिँ मैले फ्रेङ्कली भन्नुपर्दा जो पाएँ त्यहीसँग म इन्टरभ्यू दिँदा पनि दिँदिनँ होइन, म जाँदा पनि जाँदिनँ। र अहिलेसम्म जति पनि मैले इन्टरभ्यूहरू फेस गरेको छु एकदमै राम्रो टिमसँग फेस गरेको छु कि, त्यस्तो नेगेटिभ वेबाट मेरो इन्टरभ्यूहरू चाहिँ आएको चाहिँ छैन। मैले चाहिँ फिल गर्नु पाएको, फिल गरेको छैन अहिलेसम्म त्यो कुरा, तर हेर्दाखेरि चाहिँ फिल चाहिँ हुन्छ अर्काको हेर्दाखेरि चाहिँ।
नम्रता चाहिँ यसरी बोलेपछि धेरैजना खुसी पनि हुनुभएको छ, तर हुन्छ नि अरू कलाकारहरू चाहिँ यसरी बोल्नु भएको छ नि, किन चाहिँ उहाँहरू चाहिँ हुन्छ नि नबोल्नु भएको जस्तो लाग्छ तपाईँलाई एज अ कलाकार?
होइन, अब मैले त्यही भने, अब सबैजनाको आफआफ्नो कुरा हो होइन, सबैजनाले सबै कुरामा बोल्नुपर्छ भन्ने छैन। म सबै कुरामा पनि बोल्दिनँ होइन, कहिलेकाहीँ मलाई ठिक लाग्ने, मलाई के लाग्यो भनेर मैले बोलेको हो र मैले बोलेँ भन्दैमा सबैजनाले बोल्नै पर्छ भन्ने पनि छैन होइन। तर म सहमति चाहिँ जनाइदिनु भएको छ कि राम्रो राम्रो जस्तो आर्टिस्टहरूले पनि सहमति जनाइदिनु भएको छ, त्यसमा चाहिँ म ह्याप्पी छु होइन। तर सबैजनाले एउटै विषयमा बोल्नुपर्छ भन्ने होइन, यो विषयमा चाहिँ सबैजनालाई चाहिँ मनमा चाहिँ छ यति कुरा छ
तपाईँले सहमति जनाउनु भएको छ कलाकारहरूले, यसको मतलब उहाँहरूले चाहिँ नबोलेको तपाईँले बोलिसकेपछि मात्रै सहमति जनाइरहनु भएको छ, यसको मतलब
होइन। अब सहमति त कस्तो हुन्छ भने अब कतिपय कुरामा मैले मात्र होइन, जस्तो अरू आर्टिस्टले कतिपय कुराहरू यसरी बोल्दाखेरि म पनि त त्यसमा सहमति जनाउँछु नि त। सो सहमति जनाउनु पनि त एक हिसाबले सपोर्ट नै हो नि त। सो it's okay, सबैले एउटै चिजमा बोल्नुपर्छ भन्ने छैन। ढिलो बोले पनि बोल्न चाहिँ बोले, I hope होइन यो चिजलाई फेरि अझै पोजिटिभ वेबाट लिएर जानुहुन्छ होइन, किनभने यही चिजलाई फेरि रङ वेबाट पनि लिएर जान सकिन्छ कि। So it's up to you कसरी लिएर जाने भन्ने कुरा चाहिँ।
तपाईँले प्र्याङ्कको बारेमा पनि बोल्नु भएको थियो र प्र्याङ्क त वर्ल्ड वाइज हुने कुरा हो होइन, त्यस्तो बिग इस्यु लिँदैन प्र्याङ्कलाई, तर तपाईँले प्र्याङ्कमा चाहिँ केटीहरूलाई नै फोकस गरेर उहाँहरूको फेस देखाएर जबरजस्ती प्र्याङ्क बनिरहेको भन्नुभएको थियो होइन।
मैले त्यो पनि किन भनेको भने ल फर इक्जाम्पल तपाईँको बाहिरको प्र्याङ्कहरू हेर्नुभयो भने त त्यो प्र्याङ्क भिडियोहरूमा चाहिँ if in case बनाइसकेपछि उनीहरूले सोध्छ कि, सोध्छ होइन, तपाईँलाई सोध्छ यदि त्यो भिडियो पोस्ट गर्ने नगर्ने होइन। अब सोध्दै सोध्दैन भने त त्यो अब के हो के हो होइन, तर सोध्छ। सोध्यो भने चाहिँ इच्छा छैन भने तपाईँको फेस ब्लर हुन्छ कि, ब्लर गरेर उनीहरूले राखेको हुन्छ। तर नेपालमा के छ भने जहाँ पनि देखिरहेको छु कि भिडियोहरू इच्छा विपरीत। अब मलाई थाहा भएन उहाँहरूको इच्छा हो कि होइन होइन, तर मैले भन्न खोजेको कति कुराहरू जस्तो लाइक बसन्तपुरतिरको भिडियोहरू मैले दुई तिनवटा हेरेको छु होइन, कति ठाउँको हेरेको छु कि मलाई लाग्दैन उहाँहरूलाई त्यति धेरै इन्ट्रेस्ट छ भनेर कि उहाँहरू यसरी हेरेर जानुभएको छ कि।
यसको मतलब हाम्रो नेपालीहरूलाई प्र्याङ्कै बनाउनै नआएको हो कि गर्नै नआएको हो कि?
होइन, प्र्याङ्क बनाउन नआएको होइन, सायद प्र्याङ्क भिडियोहरू बनाउनु भएको होला, उहाँहरूले सोध्नु पनि भएको होला होइन, ओके भनेपछि राख्नु भएको होला, मलाई थाहा छैन। तर मैले भन्न के खोजेको भने तपाईँले जबरजस्ती कुनै पनि चिज गर्न पाउनु हुँदैन कि। यदि कसैको पनि जबरजस्ती गर्नुहुन्छ भने यदि त्यो व्यक्तिलाई इच्छा छैन भने उसले पछि केस हाल्न पनि सक्छ नि त, उसलाई उसको, किनभने उसको त्यो चिज उसलाई देखिनु मन छैन, जबरजस्ती देखाइएको हो नि त। सो त्यो चिजहरू पनि एकदमै धेरै बिगबिगी भएको छ जस्तो मलाई लाग्छ। तपाईँ हेर्नु न, आफैले पनि हेर्न सक्नुहुन्छ नि त। जस्तो मोबाइलबाट भिडियोहरू यत्तिकै प्र्याङ्क भिडियोहरू बनाएर चाहिँ जसले पनि के तपाईँको जहाँ पनि यत्तिकै बाटो बाटोमा कलाकार म हो भन्दै भिडियो बनाउँदै हिँडिराख्नु भएको छ नि त। सो it's not good मात्र भन्न खोजेको।
त्यो प्र्याङ्क भिडियोहरू हामीले तपाईँले भन्नुभयो भने बनाइरहेको हुन्छ, तर कतिजनाले त्यही भिडियो मन पनि पराइदिनुहुन्छ होइन, मन पराएर ट्रेन्डिङमा गइरहन्छ। अघि तपाईँले पनि भन्नुभयो त्यो भिडियोहरू घरको झगडाहरू पनि हामीले दर्शकले रुचाउने भएर त त्यो भिडियो ट्रेन्डमा गइरहेको छ नि होइन, हामीले आफै हेर्न छोड्या भए पो त्यो चल्दैन थियो त।
तर यस्तो नि त, त्यही त अब दर्शकले रुचाउने भन्दा पनि अब सबैलाई त्यही हो, अब नेगेटिभ चिजले अलिकति अट्र्याक्ट गर्छ भने जस्तो हो। अर्काको अब अहिले यहाँ बाहिर झगडा भयो भने हामी सबैजना क्यामेरा छोडेर बाहिर जान्छौँ कि हेर्नको लागि, त्यो एकदमै नेचर वाइज नै हो। तर मैले के भन्न खोजेको भने इफ मेरो घरमा झगडा भएको छ, मैले फोन गरेर बोलाएको छु भने ठिक छ, फाइन होइन। तर त्यही चिजलाई चाहिँ जस्तो अब एकदमै नेगेटिभ वेबाट चाहिँ नलिएर जाऊँ होइन, किनभने झगडा हो, आफ्नो घरको प्रब्लमलाई चाहिँ घरभित्र सल्युसन छ। यदि कुनै पनि घरमा केही प्रब्लम, अहिले त के भन्छ नि, तपाईँको घरमा केही भएको छ भने मैले पुलिस स्टेसनमा गएर त्यो कम्प्लेन गर्नुभन्दा पहिला, सुरु पुलिसलाई खबर गर्नुभन्दा पहिला म फोन तेर्साएर बस्छु कि, त्यो भइसक्यो कि मैले त्यो चाहिँ गर्न छोडौँ। यदि
मिडियालाई पहिला फोन गरिसकेको हुन्छ,
मिडियालाई गरिसकेको हुन्छ, मैले के भनेको भने यदि केही प्रब्लम छ भने सल्युसन निकाल्न धेरै वेजहरू छ, धेरै चिजहरूबाट ठाउँबाट हामीले सल्युसन निकाल्न सक्छौँ। Why camera के, किन क्यामेरा तेर्साएर किन आफ्नो के भन्छ युट्युब च्यानललाई अगाडि लिएर आउन खोज्नु भएको मात्र भन्न खोजेको मैले।
तर धेरैजनाले चाहिँ क्यामेरा तेर्साएर नै बुम यसरी राखेर नै कतिजना चाहिँ न्याय पनि पाउनु भएको छ होइन।
त्यो त मैले भने, मैले अप्रिसिएट गर्छु, मैले त्यही भनेको, मैले सबैलाई भनेको होइन। मैले अघि भने नि यो कुरालाई जताबाट पनि मोड्न सकिन्छ कि, जताबाट मोड
मैले नभने जसरी पनि यसको राम्रो पनि युज भइरहेछ, नराम्रो तरिकाले पनि युज भइरहेछ।
नराम्रो पनि, अनि त्यही भनेको, अनि कुरालाई पनि जस्तो जताबाट पनि घुमाउन सकिन्छ कि। मैले इभन त्यो भिडियोमा के भनेको छु भने आफूले आफूलाई जुन जर्नलिस्ट भन्ने जर्नलिस्टहरू हुनुहुन्छ होइन, जुन फोन बोकेर जानुभएको छ होइन, जसले फोन समातेर रिपोर्टिङ गरिराख्नु भएको छ, होला फोन समातेर रिपोर्टिङ गर्नु it's not a like नराम्रो कुरा पनि होइन, तर फोन बोकेर तपाईँ आफ्नो फेसबुकमा लाइभ गएर अर्काको व्यक्तिगत जीवनलाई कोट्याइराख्नु भएको छ उसको इच्छा विपरीत, त्यो चाहिँ रङ भनेको मैले होइन। तर धेरै कुराहरू यस्तो पनि छन् जुन क्यामेराले गर्दाखेरि, जुन राम्रो रिपोर्टरहरूले गर्दाखेरि, राम्रो मिडिया हाउसले गर्दाखेरि धेरैले न्याय पनि पाउनु भएको छ, धेरै छुटेको मान्छेहरू भेट्नु भएको छ। मैले त्यो चिजलाई रङ भनेको होइन, मैले जुन अहिलेको जुन बिगबिगी भइरहेको छ नि त्यसलाई मात्रै रङ भनेको।
त्यो ठ्याक्क कलाकार र जर्नलिजमको एउटै हुनसक्छ, किनभने कला अब तपाईँले अब हुन्छ नि जस्तो क्यारेक्टर तपाईँलाई सुहाउँछ दर्शकले त्यस्तै मन पराउनुहुन्छ भने जस्तै हामीले जस्तो भिडियो राख्यौँ दर्शकले त्यही मन पराएपछि हाम्रो के हुन्छ, जुन पनि मिडिया हुन्छ उहाँहरूलाई पनि के हुन्छ, ए दर्शकले यो भिडियो चाहिँ मन पराउनुहुन्छ भनेपछि त्यही भिडियो मात्र खोताल्नुहुन्छ। यसमा दर्शकमा पनि डिपेन्ड पर्छ होइन,
दर्शकमा पनि डिपेन्ड भन्दा पनि कस्तो तपाईँले के प्रेजेन्ट गर्नेमा पनि डिपेन्ड पर्छ कि। मैले भने नि जर्नलिस्ट र रिपोर्टिङ गर्नेमा डिफ्रेन्ट कुरा हुन्छ कि। तपाईँले रिपोर्टिङ जे पनि गर्न पाउनुहुन्छ कि, तर रिपोर्टिङ गऱ्यो भन्दैमा तपाईँ त्यो मिडिया हाउसले चाहिँ के पब्लिस गर्ने भन्ने चिज चाहिँ मिडिया हाउसमा हुन्छ नि त। सो मैले रङ चिज चाहिँ के भनेको भने र कस्तो म आफै अब हुन्छ नि एउटै चिजलाई मैले कति धेरै ठाउँमा बोल्दा बोल्दा हुन्छ नि मलाई आफै कति कुरामा आफै ला मैले नेगेटिभ वेबाट नै इम्प्याक्ट पऱ्यो कि जस्तो पनि मलाई घरिघरि फिल हुन्छ। तर नेगेटिभ वेबाट चाहिँ नलिउँ यो कुरालाई। मैले भने नि दर्शकले रुचायो भन्दैमा तपाईँ कसैको पनि व्यक्तिगत कुरालाई कोट्याएर निकालेर मैले त्यो भिडियोमा पनि एउटा चिज मैले एड गर्न चाहेन। मैले त्यो भिडियोमा के देखेँ भने एकजना त्यो आमा, मैले जुन आमा भने नि उहाँको लाइफको आजभन्दा 30 इयर्स अगाडिको के तपाईँको उहाँले के भन्नु, एउटा सानो कुरा उहाँले के भन्नुभएको छ भने मेरो यो 30-35 वर्ष अगाडिको कुरा हो भन्दा तपाईँको कसरी 30-35 वर्षको अगाडिको कुरा हुन्छ, के भएको थियो भनिदिनुहोस् रे। मैले भन्न के खोजेको भने त्यो व्यक्तिको 30 वर्ष अगाडि, 35 वर्ष, 40 वर्ष अगाडि उसको घरमा के घटना घटेको थियो भनेर तपाईँ को हो के सोध्न जाने इच्छा विपरीत। उहाँले यदि इच्छाले मेरो घरमा यस्तो भएको थियो उस्तो भएको थियो भने इच्छाले भन्नुहुन्छ भने it's okay fine, उहाँको दुःख हो, उहाँ तपाईँले राखिदिनुहोस् कि होइन, मान्छेले हेर्छन् सपोर्ट गर्छन्। तर उहाँलाई इच्छै छैन भने तपाईँ भनिदिनुहोस् भनेर धकलिराख्नु भएको छ कि, त्यस्तो गर्नु हुँदैन।
त्यस्तो चाहिँ गर्नु हुँदैन।
मैले त्यो केस मात्र भनेको होइन, लाइक कति धेरै चिज छ होइन, मलाई साँच्चीकै चित्त नबुझेर मैले बोल्या हो।
पक्कै पनि आफूलाई चित्त नबुझेको कुरा हामीले बोल्न पर्छ र बोल्नु हाम्रो अधिकार पनि छ। र अघि प्र्याङ्ककै कुरा गर्दाखेरि आजभोलि अब कलाकारहरू र हाम्रो डिरेक्टरहरू हाम्रो निर्माताहरू पनि यस्तो भइसक्नु भएको छ, आफ्नो फिल्म चलाउनको लागि अब हामीले प्र्याङ्कको बारेमा बोल्छौँ नि, प्र्याङ्क गराउने कलाकारहरूसँग त्यो पनि गर्नुहुन्छ उहाँहरूले।
त्यो त अब उहाँको इच्छा अनुसार हो नि त। जस्तो मेरो फिल्म भइरहेको छ, मेरो टिमले मलाई प्र्याङ्क गर्यो होइन, सो आम ओके के, किनभने टिमभित्र बसेर राइट कुरा भइरहेको, नराम्रो चिज हुँदैन नि त त्यहाँभित्र, रमाइलोको लागि प्र्याङ्क गरिएको हुन्छ, सो ओके फाइन, पोस्ट गर्दा पनि केही भएन, रमाइलो हो। तर मैले के भनेको भने बाटोमा हिँडिरहेको बेलामा तपाईँको मोबाइलबाट खिचेर होइन, फोनबाट तपाईँको भिडियो खिचेर बाटोमा हिँडिरहेको केटा अथवा केटीलाई त्यो पछाडि गएर स्टिकरमा के के टाँस दिने होइन, भिडियो खोल्दाखेरि पछि उसले सामान के लाइक कागजहरू भेटाउने, त्यो राइट होइन कि। मैले त्यो भन्न खोजेको। तपाईँको इच्छा अनुसारको गरेको चिज it's okay के, तर इच्छा विपरीत गरेको चिज चाहिँ रङ हो। र मैले के भयो अर्को कुरा के एड गर्न खोजेको भने यदि तपाईँको इच्छा छैन र तपाईँलाई जबरजस्ती क्यामेरामा देखाइएको छ भने तपाईँले आफ्नो के भन्छ यो आफ्नो चरित्र हत्या गरेको हिसाबमा तपाईँले केस गर्न सक्नुहुन्छ। त्यो चिज चाहिँ किन नलेजमा लाइक नभएको कि हाम्रो सर्टेन रिपोर्टरहरूलाई, लाइक सो कल्ड रिपोर्टरहरूलाई, सिरियसली सो कल्ड रिपोर्टरहरू म भनिदिन्छु यसरी नै होइन, मलाई केही फरक पर्दैन र मलाई त्यस्तो टिमसँग जानु पनि छैन कि, म फ्रेङ्कली भन्नु पर्दैन, I seriously respect you के। मलाई कस्तो हुन्छ भने म आफू पनि जर्नलिजम पढेको स्टुडेन्ट हो होइन, सो मलाई पनि थाहा छ कि कतिपय कुराहरू कि मैले के कुरा गर्नुपर्छ के कुरा गर्नु हुँदैन। पत्रकारिता पढेको हिसाबले म त्यसको स्टुडेन्टको हिसाबले पनि म कति कुराहरू मलाई सायद चित्त नबुझेको होला, मलाई मन परेन होला होइन। हुँदाखेरि मलाई पनि कलेजमा लाइक सिकाउँदाखेरि पनि त भन्नुभएको छ नि त, प्र्याक्टिकल्ली हामीले पनि त काम गरेको छौँ नि त, मैले आफैले पनि कति ठाउँमा रिपोर्टिङ गरेको छु कि, तर त्यो चिज मैले सिकेको भएर पनि मलाई अलिकति खट्केको होला।
पक्कै पनि। र अघि भन्यो नि हामी अब जे कुरा नि हामी त्यो जोसमा होसमा आएपछि हामी त्यो गर्छौँ र सर्टेन टाइममा त्यो गरिसकेपछि बसे ओ my God मैले रङ गरेँ कि राइट गरेँ भन्ने त्यो ढुकढुक बढ्छ कि हाम्रो। त्यस्तो भएको थियो कि भएको थिएन हजुर जब त्यो लाइभ गरिसकिसकेपछि?
भिडियो छैन, मैले राइट बोलेको भन्ने चाहिँ भएको थियो। मलाई अहिले चाहिँ मलाई ऊ भएको छ कि अहिले के भयो भने जब त्यो भिडियो आइसक्यो नि त्यतिखेर त मलाई म प्राउडली मैले भिडियो बनाएको, मलाई कुनै पनि डर छैन कि मलाई हो भोलि ला मलाई पत्रकारहरूले खोज्नु हुँदैन, सबैले मिलेर मलाई हेप्छ भन्ने कन्सेप्ट पनि एक हिसाबले जान्छ कि। तर मैले भने नि मैले राम्रो जर्नलिजम गर्ने राम्रो टिमलाई भनेकै होइन कि, मैले जुन त्यो उम्रेको छ नि च्याउ जस्तै होइन, उहाँहरूलाई भनेको। सो I'm okay के, उनीहरू मसँग रिसाए पनि ओके, जेसुकै भने पनि ओके के। सो मलाई त्यो कुरामा रिग्रेटै फिल हुँदैन। मैले हुन्छ नि पत्रकारिता राम्रो गर्ने पत्रकारलाई सधैँ रेस्पेक्ट गर्छु कि, सधैँ रेस्पेक्ट गर्छु, चाहे त्यो फिल्म इन्डस्ट्रीको होस्, चाहे त्यो पेपरमा होस्, चाहे त्यो टेलिभिजनमा होस्, म एकदम रेस्पेक्ट गर्छु। तर जसरी आफ्नो फोनको भरमा पत्रकारिता गर्नुभएको छ नि, उहाँहरूलाई चाहिँ म रेस्पेक्ट गर्दिनँ।
पक्कै पनि पत्रकारको पनि एउटा दायरा हुन्छ, एउटा लिमिट हुन्छ होइन। उहाँले भन्नुभयो नि कसैलाई पनि हामीले जबरजस्ती बोल्न लगाउनु हुँदैन, यसरी हचकुचाउनु, उहाँहरू गेस्ट हो, हामीले गेस्टलाई जहिले सम्मान गर्नुपर्छ, त्यसरी त्यो कुरा।
तर उहाँहरूले त तपाईँको भिडियो हेर्नु न अहिले, तपाईँले त जस्तो फर इक्जाम्पल तपाईँले त मलाई फोन गर्नुभयो, ल आउनुहोस् भने एउटा राम्रो हिसाबमा हामी भेट्यौँ, इन्टरभ्यू दियौँ होइन। तपाईँ हेर्नुहोस् त, जबरजस्ती गएको छ क्या, घरभित्र घुसेको छ क्या, अर्काको घरभित्र। उहाँले त्यो, मैले त्यो भिडियो अब लाइक घुम्ने फेरि त्यही भिडियोमा आउँछ होइन, मलाई त्यो भिडियो अहिले पनि दिमागमा छ कि। अनि जब मेरो घरमा किन आएको तपाईँहरू, किन भित्र छिरेको, किन आउनु पऱ्यो मेरो कोठामा भन्दाखेरि जबरजस्ती फोन लिएर भित्र छिरेको छ कि, जबरजस्ती देखाएको छ कि रुम। त्यो तपाईँमा अधिकारै छैन कि, मैले त्यो मात्रै भन्न खोजेको।
तर अब पत्रकारको काम के भन्दाखेरि नआएको कुराहरूलाई नै कोट्याउँदै लिएर जाने, तर कसरी लिएर जाने भनेको चाहिँ त्यो पत्रकारमै डिपेन्ड हुने कुरा हो। तपाईँले अघि भने जबरजस्ती छिर्नु त भन्नु मतलब जे कुरा आएको छ नि त्यसलाई कोट्याउनु त हक हाम्रो छ होइन।
जे कुरा आएको छैन, जस्तो जे कुरा कोट्याउनु छ हो हक छ, तर राइट वेमा के, राइट वे। मैले भने नि, इफ मेरो घरमा अथवा कसैको पनि घरमा चोरी हुन्छ, गलत चिज भएको छ भने त्यसलाई त अगाडि ल्याउनु पऱ्यो नि त। मैले भने नि राम्रो पत्रकारहरू धेरै हुन्छ जुन राम्रो वेमा आउनु भएको छ, राम्रो तरिकाले राम्रो काम गरिराख्नु भएको छ कि, उहाँहरूलाई सायद गरेको जस्तो फिल होला, तर मैले त्यसमा राम्रो चिज केही पनि देखेन कि। र अर्को कुरा के हुन्छ भने यदि केही प्रब्लम छ भने प्रहरी प्रशासन छ नि त, त्यहाँ जान सकिन्छ, उजुरी दिन सकिन्छ, उसको घरको कुरा घरमै सेल्टाउन सकिन्छ नि त। किन अर्काको घरको इस्युज किन तपाईँको फोनमा, तपाईँको के भन्छ फेसबुकमा वाइ के, मैले त्यो भन्न खोजेको। अनि मैले अर्को कुरा पनि होइन के एड गरेको भने अहिलेको जस्तो 12-13 वर्षको बच्चाहरू भयो, 15-16 वर्षको केटीहरूको भिडियो लाइक त्यस्तो त्यो नराम्रो पनि भन्दैन त्यसलाई, अब कति अझ अहिले आइरहेको छ नि, कतिवटा ट्रेन्डिङ पनि गरिरहेको छ, कोही छुट्टिएको, कोही के गरेको, कतिवटा चिज भइरहेको छ कि। हो ठिक छ फाइन, तपाईँले भेटाउनुहुन्छ, मिलाउनुहुन्छ, तपाईँले एकदमै उहाँको परिवारसँग भेटाइदिनु भयो, त्यो एकदमै राम्रो हो कि। अनि किन क्यामेरा नै चाहिन्छ कि त्यसको लागि होइन? तपाईँले अब त यस्तो भइसक्यो, माग्नेले बाहिर बसेर हुन्छ नि, कसै गरिब दुखीले माग्नु भएको छ भने हामी त हातमा पैसा हालेको पनि भिडियो खिच्छौँ कि, 5 रुपियाँ 10 रुपियाँ 100 रुपियाँ यसरी हातमा दिन्छौँ होइन, त्यो पनि भिडियो खिच्छौँ अनि हामी पोस्ट गर्छौँ कि त्यो चिज पनि।
हामी पोस्ट गर्छौँ तर भिडियो खिच्न लगाउँछन्, मैले यति रुपियाँ दिएँ भने खिचिदिनु भन्नेहरू पनि धेरैजना छन्।
मैले त्यही भनेको हो, त्यो गर्छन् कि मान्छे त्यति सेल्फिस भइसक्यो कि। मैले भनेको तपाईँ राइट वेमा पनि अरूलाई सपोर्ट गर्न सक्नुहुन्छ, राइट तरिका पनि छ नि त सपोर्ट गर्ने, किन क्यामेरा मात्र मैले त्यो भन्न खोजेको। अनि मैले अर्को कुरा एड पनि गर्छु होइन, जस्तो कतिपय बच्चाहरूको हामीले स्टोरीहरू पोस्ट गर्छौँ, आज त्यो बच्चा सानो छ, उसलाई केही पनि थाहा हुँदैन, भोलिपल्ट जब ऊ ठुलो हुन्छ त्यो चिज उसले हरेक दिन त्यो चिज देख्दा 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 म यस्तो थिएँ है, म यस्तो भएछु है भन्ने चिजले उसलाई मानसिक तनाव त हुन्छ होला नि त पछि फ्युचरमा। अहिले पो त्यो बच्चा हुन्छ, केटा अथवा केटी केही पनि बोल्दैन, बच्चा हुन्छ जे छ मनमा बोलिदिइरहेको छैन, त्यो चिजले पछि इफेक्ट पार्छ नि त। कतिपय कुराहरू हामीले घरमा फर इक्जाम्पल हामीले घरमा 10-15 रुपियाँ सानो बेलामा चोर्यौँ रे, बाबा आमाको कतैबाट निकाल्यो, चोर्यो, चक्लेट सक्लेट खायो, बिर्स्यौ कि त्यो चिज होइन। हाम्रो बाबा आमाले चाहिँ चोर्यो भनेर दुनियाँलाई सुनाउनु हुँदैन कि बच्चाको नराम्रो पार्ट हो भनेर त्यो चिजलाई सम्झाएर पुरा हुन्छ नि त्यो, ल 5-10 रुपियाँ चोर्यो ठिक छ फाइन बेटा, अब यस्तो यस्तो भयो, अगाडि यसरी गर्नुपर्छ भनेर सम्झाएर त्यो चिज हामी बिर्सिन्छौँ कि। तर यहाँ के छ भने रङ चिज छ नि, भिडियो खिचेर तपाईँ राखिदिनुहुन्छ कि त्यहाँनिर, त्यो चिज जिन्दगीभर उसलाई याद हुन्छ कि ए मैले 10 रुपियाँ चोरेको थिएँ भन्ने चिज लाइफ टाइमभरि उसलाई याद हुन्छ नि त। त्यो चिज चाहिँ गर्नु भएन भन्न खोजेको। धेरै लामो छ लाइफ अगाडि बढ्न, धेरै जिन्दगी एकदम लामो छ कि, उसले पढ्छ होइन, उसले भोलि पर्सि कमाउँछ, उसको लाइफ हुन्छ, एउटा सेटलमेन्ट हुन्छ उसको लाइफमा होइन, अनि फेरि ब्याक टु the त्यही स्टोरी, त्यो त राम्रो होइन नि त। मैले त्यसै त्यो आधारमा भनेको हो।
सामाजिक सञ्जालको चाहिँ हुन्छ नि दुरुपयोगै भइरहेको छ मजाले नै।
एकदम मजाले, एकदम तपाईँलाई पनि फिल हुन्छ होला होइन, एकदम मजाले। कहिलेकाहीँ कस्तो त्यो अब मैले धेरै चिजहरू एडै गर्न सक्दिनँ कि, कति कुराहरू चित्त बुझ्दैन होइन, कति कुराहरू छ जुन साँच्चीकै चित्त बुझ्दैन। मैले सबैलाई इन्क्लुड गरेर भनेको पनि होइन, जुन चित्त नबुझ्ने पार्टहरू जुन गलत छ त्यसलाई मात्रै भन्न खोजेको। अनि त्यो चिज त अलिकति प्रष्ट भए पनि मलाई पनि लाइक इजी हुन्छ, अलिकति साम्य होस्। र त्यसमा तपाईँले कमेन्ट पनि हेर्न सक्नुहुन्छ, जुन बाहिर बस्नु भएको धेरैजना बाहिर बसेको मान्छेहरूको मैले कमेन्ट देखेँ होइन, उहाँहरूलाई कसैलाई पनि चित्त बुझेको छैन रहेछ कि। सो सबैले बोल्न खोज्नु भएको कुरा हो नि त, ढिलो भए पनि बोले भनौँ।
जस आफूले बोलेको कुरामा एकदमै खुसी हुनुहुन्छ।
र हामी पनि खुसी छौँ, आफूलाई लागेको कुरा हामीले बोल्न पाउनुपर्छ। र यसको दुवै तरिकाले मैले अघि भने दुरुपयोग पनि भएको छ र सदुपयोग पनि भएको छ होइन। अब सबै कुराको एउटा नियम हुन्छ, कानुन हुन्छ, तर कानुन हुँदा हुँदा पनि कति ठाउँमा त अब मिडियाले नै गरेर कतिजनाले न्याय पाउनु भएको छ होइन।
दुईटा वे छ कि मैले राम्रो नराम्रो दुइटै छ होइन। राम्रोबाट धेरै राम्रो राम्रो कुराहरू भएको छ, नराम्रोबाट चाहिँ धेरै नराम्रो कुरा भएको छ।
अहिले हामी चाहिँ मैले अघि भने हामी केमा केन्द्रित हुन्छौँ भन्छ, उहाँले अहिले निकै नै सामाजिक उहाँ नै छाइरहनु भएको छ, उहाँले बोलिरहेको कुरालाई नै धेरैजनाले मन पनि पराउनु भएको छ र कतिजनाले मन पनि पराइदिनु भएको छैन, दुवै पक्ष हुन्छ जहिले पनि। र त्यही कुरामा नै केन्द्रित भएर आगामी दिनमा केमा देख्न सक्छौँ? अब के फिल्म आउँदैछ अघि भन्नुभएको थियो होइन,
हजुर, अहिले रिसेन्टली चाहिँ दुई तिनवटा म्युजिक भिडियोहरू गरेँ। अब म आज नै यहाँबाट मुभ हुन्छु, तराई जाँदैछु। सो सुटिङ सकेर आउँछु। अब त्यही हो, नयाँ
पहिला जस्तै हामीले देख्न सक्दैनौँ है हजुरलाई। अब पहिला धेरै म्युजिक भिडियोमा तपाईँ नै छाइरहनु भएको थियो, मुभीमा पनि हामीले देखिरहने हुन्थ्यो, तर आजभोलि हामीले नम्रता सापकोटालाई देख्न सक्दैनौँ। के हो,
सामाजिक सञ्जालमा देखिराख्नु भएको छ होइन। म धेरै जस्तो यस्तो भयो भने बिचको टाइममा चाहिँ धेरै बाहिरतिर इभेन्टको लागि पनि बिजी भएँ, बाहिर गएको थिएँ। त्यो क्रममा चाहिँ मेरो आफैले नै गर्नुपर्ने जस्तो मेरो मुभी पनि छुट्यो मेरो हातबाट, किनभने मैले बाहिर अग्रिमेन्ट 3-4 महिना अगाडि अग्रिमेन्ट गरिसकेको हुन्छ होइन। अनि त्यसपछि सर्टेन एउटा काम आइदिन्छ अनि त्यो अग्रिमेन्ट गरेको काम छोड्नु मिल्दैन। त्यसरी चाहिँ मेरो अलिकति मुभी वाइज चाहिँ कम भएको। सो म अहिले भर्खरै ब्याक फेरि मेरो मुभी हुँदैछ, सो सुटिङ हुन्छ, म्युजिक भिडियोहरू त भइरहेको छ। बिस्तारै कामहरू भने त्यही त हो नि, एकैचोटि आउनुभन्दा पनि ग्याप गर्दै गर्दै बिस्तारै बिस्तारै आयो भने सधैँ भइराखिन्छ।
धेरै आइरहेको भने फेरि नरुच होला त, तर एक टाइममा त धेरै आइरहेको थियो नि त, त्यही हिसाबले कुरा गरेको थियो।
त्यो पनि होला फेरि। एकचोटि चाहिँ एकदमै धेरै भएको थियो होइन। म आफै पनि भने नि, मैले अस्ति पनि म एकदमै धेरै बिरामी भएँ होइन। यति धेरै म्युजिक भिडियो हुन्थ्यो कि लाइक एभ्री डे गर्दाखेरि म लगभग 15 दिन यस्तो यस्तोमा पनि बिरामी भएको छु कि अहिले पनि औषधि खाइरहेको छु होइन। सो एकदमै कम, जाडो महिनामा त सकेसम्म एकदमै कमै काम गर्ने, गर्मी महिनामा चाहिँ एकदम मजाले काम गर्ने।
कोरोना पनि आइरहेछ होइन,
कोरोना, मैले कोरोनावाला पनि भिडियो हालेको थिएँ होइन, त्यो पनि एकदम मन पराइदिनु भएको छ, एकदमै राम्रो लाइक त्यो कमेन्ट्सहरू आइरहेको छ। मैले त्यतिखेर जस्तो अब अहिले चाहिँ जस्तो अहिले चाहिँ लागु भयो नि 11 11 11 कति 11:37 फोन गऱ्यो भने चाहिँ यो चिज ऊ हुन्छ भनेर होइन। इफ कसैले तपाईँलाई जस्तो ब्ल्याक मार्केटिङ गरेको छ होइन, मैले त्यो पनि बोलेको थिएँ, किनभने मैले आफैले खोजेको थिएँ कि त्यो मास्क खोज्न जाने बेलामा चाहिँ मैले आफैले सेनिटाइजर खोज्दाखेरि पनि मैले भेटेको थिएन।
मास्कको होइन।
सो मैले त्यो अस्ति पनि रिसेन्टली त्यो भिडियो बनाएको थिएँ।
किन आजभोलि नम्रताजी यी कुराहरूमा चाहिँ एक्टिभ भइरहनु भएको छ?
यस्तो हो। अनि अर्को कुरा म एउटा एड गर्छु है, कस्तो भन्नाले मेरो काम मिडियामा हो होइन, जस्तो म फिल्म गर्छु, अब भिडियोजहरू गर्छु, सबै कामहरू म गर्छु। त्यो बाहेक जस्तो मेरो सोसल मिडिया, मेरो आफ्नो फलोवर्सहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ सधैँ राम्री भएर फोटो टक्क खिचेर आफ्नो फोटोमा लाइक कमेन्ट मात्र नट त्यो मात्रै एक्सपेक्ट गर्दिनँ कि म। अब चाहिँ लाइक कतिपय कुराहरू चाहिँ एटलिस्ट मलाई जसले फलो गर्नुभएको छ उहाँले हेर्नुहुन्छ नि त, त्यो हो कि मेरो कुरा। कमसेकम एउटा मैले मेरो यत्रो सर्कल जुन छ मेरो आफ्नो, मैले एउटा त्यो एउटा मेसेज थ्रु गर्न सकेँ भने मैले आफ्नै चिजबाट थ्रु गरौँ न त होइन। सधैँ सोसियल मिडिया भन्दैमा सधैँ राम्रै भएर फोटो हाल्ने मात्रै फेसबुक त्यसको लागि मात्र होइन होइन। सो त्यही भएर अलिकति सोसल चिजहरूमा एक्टिभ भइराखौँ भनेर हो।
तपाईँ अघि एकदमै हुन्छ नि आफ्नो कुरा राख्ने बेला एकदमै आँखा रसेर भावुक भइरहनु भएको थियो, लाइक हुन्छ नि ती कुराहरू बोल्दाखेरि
ए हो, मलाई त्यो मैले भिडियोजहरू हेर्दाखेरि पनि म कहिलेकाहीँ कस्तो नराम्रो फिल हुन्छ कि चित्त दुख्छ मलाई, म एकदमै चाँडै इमोसन हुन्छ नि, एकदमै चाँडै नै ऊ हुन्छु। सो त्यो भिडियो हेर्दाखेरि मलाई अघि मैले त्यो भिडियो रिकल गर्दाखेरि कसैको इच्छा विपरीत केही पनि नगरौँ होइन, त्यो चिज चाहिँ मलाई त्यो भन्दाखेरि चाहिँ मलाई अलिकति चित्तभित्रबाट कस्तो ऊ भयो, किनभने धेरै भिडियोजहरू छ, धेरै इच्छा बिनाको भिडियोजहरू देखेँ मैले होइन, त्यो चिज चाहिँ नगरौँ, प्रहरी प्रशासन छ त्यसको लागि भन्न खोजेको
यसको दुरुपयोग हुँदाखेरि तपाईँ स्वयं रुनु पनि भएको थियो कि क्या हुन्छ नि?
होइन। रोएको त थिएन, त्यो भिडियोजहरू हेर्दाखेरि नराम्रो लागेको थियो कि बिचरा एकजना बुढी आमाको मैले एउटा भिडियो, त्यही भिडियो पछि मलाई छोएर मैले त्यो बनाएको होइन। बुढी मान्छे होइन, मेरो हजुरआमा मेरो उमेरको मान्छेलाई जबरजस्ती सोधिएको छ, जबरजस्ती उहाँको इच्छा छैन बोल्न, उहाँ आफै बिरामी छ होइन, मान्छेको समस्या हो भनेर बोल्न सकिँदैन कि। मैले पनि तपाईँसँग कतिपय कुराहरू जिद्दी गरेर डिबेट गर्नै सक्दिनँ कि, त्यो पनि तपाईँको मिनिमम पनि 4-5 जना पत्रकारले बुढी आमालाई सबैले मिलेर सोद्धाखेरि त आमा त डराइहाल्छ होला नि, डराउँदैन? भोलि तपाईँले मेरो मम्मीलाई आएर एउटा क्वेसन सोध्नुभयो भने मम्मी बोल्नै सक्नुहुन्न कि क्यामेराको अगाडि। सो त्यस्तो चाहिँ नगरौँ भन्न खोजेँ।
अन्तिममा के भन्न चाहनुहुन्छ
अन्तिम चाहिँ कहिले पनि हुँदैन होइन, सो अन्तिम कहिले पनि छैन, त्यही भएर यो कुराको अन्त्यमा चाहिँ मैले के भन्न चाहन्छु, स्पेसली तपाईँहरूलाई एकदमै thank you so much भन्न चाहन्छु होइन, यहाँसम्म आइदिनु भयो होइन, मैले एउटा कुरा राख्नु फेरि मौका पाएँ।
यो कुराको अन्तिम?
सो मैले मेरो त्यो भिडियो चित्त बुझाउनु भएको छ धेरैले होइन, बुझेको छैन भने पनि प्लिज एकचोटि फेरि हेरिदिनु होला होइन। नेगेटिभ वेबाट चाहिँ मैले भन्न खोजेको होइन, सबैजनालाई इन्क्लुड गरेको पनि होइन, सर्टेन मान्छेलाई इन्क्लुड गरेको हो। सो प्लिज यो कुराहरू एकदम फलो गर्नु होला। आफ्नो हरेक चिज तपाईँ not only journalist के, मैले जर्नलिस्टलाई मात्र भनेको होइन, पत्रकारलाई मात्र भनेको होइन, स्वयं हरेक व्यक्तिलाई तपाईँमा कुनै पनि अधिकार छैन अरूको चरित्र हत्या गर्नको लागि होइन। त्यसको लागि प्रहरी प्रशासन हुनुहुन्छ। सो प्लिज बी केयरफुल यो चिजको लागि। सो मैले आज आवाज उठाएको छु होइन, भोलि सबैजनाले उठाउनुहुन्छ र यो चिज यदि लागू भयो भने सबैजनालाई गाह्रो चाहिँ हुन्छ। म त्यति चाहिँ भन्न चाहन्छु। Thank you.